जय जनता र जय देश भन्दा जय देशलाई नरेशलाई स्थापित गर्छ, जय जनताले लोकतन्त्रलाई स्थापित गर्छ, मातृभूमिलाई आफ्नो देशको माया प्रेम बढाउँछ। यो एउटा समृद्धिको नारा हो। यो पार्टीमा हामी चाहिँ न त सम्पर्क लगभग 6-7 महिनादेखि भइराखेको थियो। हाम्रो बाँके जिल्लाको सभापति महोदयले पटक पटक भन्नुभयो, आउनु सबै साथीहरू एक ठाउँमा भेटेर लाग्नु, यहाँ लिडरहरू नेतृत्वहरू राम्रो छन् भनेर भन्नुभयो। मैले पनि यसलाई अलिकता अध्ययन गरौँ। त्यसपछि हाम्रो भुवनजी कता गयो? भुवनजीलाई अब अलिअलि चिनजान थियो, वकिल भएको नाताले उहाँसँग अलिअलि चिनजान पनि थियो। धेरै साथीहरूले भन्नु पनि भयो अब हाम्रो वकिलहरू छन्, गोविन्दराज शर्मा पनि वकिलहरू छन्, अनि भुवनजी छन्, आउनुहोस् यहाँ साथीहरू राम्रा छन्, अलि पढे लेखेका छन्। मैले एक ठाउँमा आएर अलिकता समाजसेवा, हुन त म पेसा अलिकता सामाजिक सेवा भावना सधैँ गर्ने मेरो चाहना थियो। विगत लगभग 20 वर्षदेखि 18 वर्षदेखि मैले समाजसेवा पुरै सङ्घ संस्थाहरूबाट यो जिल्लाका अवार्ड सम्मानित अवार्डहरू पाएँ। तर साथीहरूको भनाइअनुसार मैले आफ्नो अलिकता कुरा राखेँ। यत्रो सम्मान पाएको साथी 18 वर्षको उमेरमा चाहिँ संसद सचिवालयमा गएको व्यक्तिमा हुँ। यहाँको जिल्लाको सिडिओले सम्मानपत्र अहिले 66औं प्रहरी दिवसको उसमा 14 जना मध्येमा मलाई दिनुभयो। यहाँको महेश विक्रम डिआइजी हुनुहुन्थ्यो, उहाँबाट मैले सम्मान पाएँ। त्यसपछि साथीहरूसँग भने मेरो चाहिँ एउटा डिमान्ड, मैले आफ्नो वर्ग क्षेत्रमा गर्ने योगदान अर्को निर्वाचनसम्म म तयारी गर्छु र सङ्घीय सांसद चाहिँ तपाईँहरू खोज्नु, म प्रदेश सांसदमा लड्ने, आफ्नो क्षेत्र नम्बर 3 को खाबाट लड्ने मेरो एकदम आशा र अपेक्षा छ भनेर उहाँहरूसँग कुरा राखेँ। र पार्टीको लिडरसिपको हिसाबले यदि क्षमतामा भित्र छ लिडरसिप गर्न, विगत 2-3 वटा पार्टीभित्र मैले नेतृत्व पनि गरेँ, तर त्यहाँ नेतृत्व ठिक नभएर त्यहाँबाट फर्के। फेरि 2-4 वर्ष मैले सामाजिक सङ्घ संस्थाहरूमा काम गरेँ, सम्मान पाएँ। र यदि म भित्र लिडरसिप क्षमता छ भने पार्टीको केन्द्रीय समितिसम्म मेरो आधिकारिकता पार्टीको लिडरहरूसँग छलफल चलाउनुहोला। यदि उहाँहरूसँग तपाईँको केन्द्रीय सेन्ट्रल कमिटीले यदि मलाई पाल्न र हामीले संयोजन गर्न सक्छ भने म खुल्ला आउन तयार छु। यो फेरि पछि गएर अहिले थुप्रै लिडरसिपहरू बाँके जिल्ला हेर्नुहोस् या केन्द्रीय हेर्नुहोस्, विगत 20 वर्षदेखि राजनीति गर्दै आएछन्, गठबन्धन बनाइए, त्यहाँ साथीहरू अल्पमतमा कति राजनीतिक नेतृत्व समाप्त पारिदिए। त्यो नहोस्, किनभने त्यो राजनीति चाहिँ फोहोरो राजनीति भन्न सकिन्छ, यो जनतालाई बेच्ने राजनीति हो। तर एक्लै भए पनि आज मलाई यो खुसी के लाग्यो, बाँके जिल्लामा भुवन जस्ता हाम्रो नेतृत्व उपमहानगरपालिकाबाट यदि आँट गरेर लड्ने क्षमता छ भने भोलि यही साथीहरू चाहिँ यो बाँके जिल्लालाई आफ्नो मुठीमा गर्न सक्छ। तर नेतृत्व चाहिँ राम्रो र इमान्दार छानेर गर्नु पर्यो भनेर उहाँहरूसँग उ गरे। र हाम्रो प्रतिबद्धता छ हाम्रो राष्ट्रिय अध्यक्षज्यूसँग, उहाँसँग अब पहिलो मेरो भेटघाट हो, तपाईँहरूसँग ऊ होस्, यो निर्वाचन सिद्धोस्, त्यसपछि एउटा मैले कार्यक्रम राख्ने आयोजना म आफै गर्छु। त्यो जनताको बिचमा कार्यक्रम हुन्छ, जसले यो बाँके जिल्लाबाट सिधा तपाईँको केन्द्रीय सेन्ट्रलसँग केन्द्रीय तहल्का मचाउने किसिमले चाहिँ यो कार्यक्रम जाओस् र नेतृत्वलाई पनि अलिकता बल पुगोस् बाँकेबाट, कि बाँकेका साथीहरू चाहिँ शालिग्राम पाठक जस्ता व्यक्ति आएपछि यो पार्टीको झन्डा कति अगाडि बढेछ, त्योमा आशा र अपेक्षा हजुरहरूसँग वचनबद्ध गर्दै म यहाँबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। जय देश, जय जनता, जय माता।
धन्यवाद शालिग्राम पाठकज्यू, आफ्नो कुरा राखेर जानुभयो। यसै क्रममा कार्यक्रम अगाडि बढाउने क्रममा हाम्रो उम्मेदवारको तर्फबाट बोल्ने क्रम लगभग लगभग सिद्धियो, कोही हुनुहुन्छ होला। अनि अब ठिक छ। अब हाम्रो कार्यक्रम अगाडि बढ्ने क्रममा यस हाम्रो आजको कार्यक्रमलाई, आजको सभालाई आफ्ना मन्तव्य दिएर केन्द्रबाट आउनुभएका हाम्रा केन्द्रीय प्रतिनिधि हाम्रो सङ्गठन प्रमुखज्यू श्री कान्त पौडेलज्यूबाट केही आफ्ना मन्तव्यहरू राखिदिनु हुन अनुरोध गर्दछु।
अरे ताली बजाइए सब कोई, सबका हाथ खाली है।
उहाँलाई म सोधेँ, उहाँले एउटा भन्नुभयो कि उहाँले हुन्छ भन्नुभयो, सोधेको मैले।
आदरणीय नेता इन्द्रबहादुर थापाज्यू, 6 नम्बर कर्णाली प्रदेशका सभापति श्री अजित थापाजी, हाम्रो केन्द्रीय सदस्य डाक्टर साहब र प्रदेश सदस्यहरू विष्णु शर्मा र गोविन्द शर्माज्यू, केन्द्रीय सदस्य हाम्रो भुवन श्रेष्ठज्यू र यो बाँके जिल्लामा नेसनलिस्ट पिपुल्स पार्टीको इतिहास रच्न सफल हुनुभएका हाम्रा नेपालगञ्ज उपमहानगरपालिकाका मेयरका उम्मेद्वार भुवन केसीज्यू, भुवन
भुवन
श्रेष्ठज्यू, उपमेयरमा उम्मेदवारी दिनुभएका हाम्रो निरु थकालीज्यू, त्यसै गरी वडाध्यक्षमा उम्मेदवार दिनुभएका हाम्रो माइली लामाज्यू, त्यसै गरी रामधीरज राणज्यू,
निरु थकाली।
हाम्रो महिला सदस्य हाम्रो मिना रावलजी,
रेखाज्यू लगायत सम्पूर्ण यहाँ चाहिँ उम्मेदवारी दिई नेसनलिस्ट पिपुल्स पार्टीलाई नेपालगञ्जको नगरीमा हाम्रो पार्टीको झन्डा र चुनाव चिन्हलाई फहराउँदै हामीलाई साथ दिएर हिँड्नुभएका सम्पूर्ण साथीहरू, म केन्द्रीय सदस्य तथा सङ्गठन विभाग प्रमुख हिसाबले तपाईँहरूलाई मैले सङ्गठनको बारे मात्रै केही कुराहरू भन्न चाहन्छु। अब यो बाँके जिल्ला नेसनलिस्ट पिपुल्स पार्टीको सबभन्दा पहिला सङ्गठन भएको जिल्ला हो। बाँके जिल्ला नेसनल पिपुल्स पार्टीको ऐतिहासिक जिल्ला हो। यही बाँके जिल्ला हो जुन जिल्लामा हाम्रो केन्द्रीय सदस्यहरू दुईजना हुनुहुन्छ। यही बाँके जिल्ला हो, यहाँ प्रदेश सदस्यहरू दुईजना हुनुहुन्छ। यस्तो राम्रो सौभाग्य पाएको बाँके जिल्ला अहिले आएको स्थानीय निर्वाचनमा जुन जोस जाँगर र आफ्नो चाहिँ लगनशीलता हामीले देख्यौँ, यसको लागि म भित्रैदेखि नेसनलिस्ट पिपुल्स पार्टीको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। हामी बिल्कुलै नयाँ, हामी जन्मेको 14 महिना भएको छ। त्यसमा पनि सङ्गठन गर्नको लागि हामी भदौको महिनाबाट सुरु गरेका हौँ। दसैँ आयो, तिहार आयो, कोरोना आयो, हामी दौडी दौडी छिटो छिटो सङ्गठन गर्ने भन्दा भन्दै पनि केही समय हामी हच्किनु पर्यो। यसको बावजुद पनि हामी 77 जिल्लामा हामीले सङ्गठन गर्नलाई सफल भएका छौँ। अब स्थानीय निर्वाचनमा हामी भाग लिने कि नलिने भन्ने हामी दुविधा हुँदा हुँदै अन्तिममा चाहिँ केन्द्रीय सभापतिज्यूबाट होइन उम्मेदवारी दिनुपर्छ, 77 जिल्लामा हाम्रो सङ्गठन छ भने उम्मेदवारी दिनुपर्छ भन्ने उहाँबाट आदेश भए बमोजिम सेन्ट्रल कमिटीले ल उम्मेदवारी दिने भन्ने चाहिँ सर्कुल गर्यो जिल्ला जिल्लाहरूमा। त्योमा पनि बाँके जिल्ला इतिहास रच्न सफल भएको छ। उम्मेदवारीको हिसाबले बाँके जिल्लामा उम्मेदवारीको सङ्ख्या अरू जिल्लाभन्दा सबभन्दा चाहिँ बढी भएको छ। यसको श्रेय हाम्रो बाँके जिल्लाका जिल्ला सभापति हाम्रो विद्या शर्माज्यूलाई जाने भएको हुनाले उहाँलाई मैले मोरी मोरी धन्यवाद दिन चाहन्छु। अब चुनावमा फिल्डमा गइसकेपछि हार्ने र जित्ने भन्ने कुरा भइहाल्छ। यो चुनावको समयमा पनि एउटा यो के हो भने हरेक कुराको प्रतिस्पर्धा हो। धेरै साथीहरूबाट मैले सुने प्रतिस्पर्धा आफ्नो पार्टीतिर आफ्नो पार्टीलाई मतदान गर्नलाई अरू व्यक्तिलाई तान्ने प्रतिस्पर्धा र जसरी पनि जित्नुपर्छ भने अरू पार्टीसँग चाहिँ प्रचार प्रसारमा गर्ने प्रतिस्पर्धा जो सुनियो त्यो एकदम स्वागत योग्य प्रतिस्पर्धा छ। त्यसपछि केन्द्रबाटको सहयोगको कुरा छ। हामी बिल्कुलै नयाँ पार्टी हौँ।
हाम्रो अहिलेको ध्येय के हो भने भरसक विजय हौँ, नभए पनि दोस्रो हौँ, त्यो पनि भएन भने पनि नेसनलिस्ट पिपुल्स पार्टी बाँके जिल्लामा छ है भनेर हामीले एउटा प्रचार गरौँ भन्ने हिसाबबाट हामीले उम्मेदवारी दिएका हौँ।
त्यही हो, चुनौती नै हो यो।
यसको के हो भने स्थानीय निर्वाचनमा जब हामी उपस्थित भएनौँ भने संसदीय निर्वाचनमा विजय पाउँछौँ भन्ने सम्भावना कम हुन्छ, जनताले चिनेकै हुँदैन। त्यस हिसाबबाट उम्मेदवारी दिउँ भन्ने सरसल्लाहबाट हामीले उम्मेदवारी दिएर अहिले जिल्ला जिल्लाहरूमा हाम्रा चाहिँ उम्मेदवारहरू खाइ नखाई पानीमा भिज्दै, यहाँ पानी परेको छैन काठमाडौँमा, पानीमा भिज्दै र प्रचण्ड गर्मीमा चाहिँ नि पसिना सुहाउँदै चाहिँ हिँड्ने हाम्रा अहिलेका उम्मेदवार र उम्मेदवारलाई सहयोग गर्ने हाम्रा सहयोगीहरू साँच्चै नेसनलिस्ट पिपुल्स पार्टीको ठुलो सम्पत्ति हामीले ठानेका छौँ। भोलि गएर नेसनलिस्ट पिपुल्स पार्टीले कुनै पनि चान्स दिन खोज्यो भनेपछि अहिलेका उम्मेदवार सबभन्दा अघिल्लो पङ्क्तिमा रहनेछन् र उहाँहरू नै हाम्रो नेसनलिस्ट पिपुल्स पार्टीको हरेक ठाउँको उम्मेदवारमा दावेदारी हुनेछन् भन्ने मैले यहाँ सङ्गठन विभाग प्रमुखको हैसियतले स्पष्ट गर्न चाहन्छु। धेरै गाह्रो छ राजनीति गर्नलाई, त्यसमा पनि नयाँ पार्टी सङ्गठन गर्नलाई। सङ्गठन भनेको जग हो, खनेर इँटा लगाइसकेपछि गाह्रो जसले पनि थप्छ। त्यसकारण यो जगलाई जग खनेर इँटा थप्नलाई जतिको बाँके जिल्लाले नेसनल पिपुल्स पार्टीलाई सहयोग गरेको छ, यो यहाँ उहाँहरूको मेहनत, उहाँहरूको लगनशीलता र उहाँहरूको पार्टीप्रतिको योगदान देख्दा म एकदम सेन्ट्रल कमिटी एकदम खुसी भएको छ र सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यति भन्दै हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा उम्मेदवार दिनुभएका हाम्रा आदरणीय भुवन श्रेष्ठज्यू र उम्मेदवारीको हिसाबले अहिलेको उम्मेदवारलाई लिड गरेको छ नि, उहाँले लिड गरिरहनु भएको छ। उहाँ एउटा सक्षम व्यक्ति हुनुहुन्छ, उहाँ मेयर हुनुहुन्छ, मेयर मुनि उपमेयर रहन्छन्, उपमेयर मुनि वडा अध्यक्ष रहन्छन्, सदस्य रहन्छन्। त्यसकारण उहाँको जो चाहिँ नि उम्मेदवारीको नेतृत्व देखेको छु, उहाँको नेतृत्व देख्दाखेरि पक्कै पनि बाँके जिल्लाको उम्मेदवारहरू 100मा 100% विजयी हुनेछन् भन्ने आशा लिएको छु। साथै सबै उम्मेदवारहरू यस चुनावमा विजय हुन् र उहाँहरूलाई बाँके जिल्लाका सम्पूर्ण नगरवासीहरूले मतदान गर्ने भित्रबाट इच्छा जगाउनको लागि हाम्रो बागेश्वरी माताले सबैको मन मनमा गएर यो बात चिन्हमा छाप हान भन्ने सबैको आत्मामा जाउन् भन्ने आशा राख्दै सबैको विजय होस् भन्दै मेरो वक्तव्य टुङ्ग्याउँछु। सबैलाई नमस्कार।
धन्यवाद। हाम्रो सङ्गठन प्रमुख, केन्द्रीय सङ्गठन प्रमुखज्यू। यसै क्रममा हाम्रो यस बाँके जिल्लामा यस नेसनल पार्टीको लागि बर्दिया बाँसगढीबाट मनोनयन दिनुभएका, बाँसगढीबाट प्रमुख नगर प्रमुखमा मनोनयन गर्नुभएका हाम्रा आदरणीय हुकुमबहादुर बुढा मगरज्यूलाई केही वक्तव्य राख्नलाई अनुरोध गर्दछु।
धन्यवाद सर। सरज्यूलाई म सर्वप्रथम नेसनलिस्ट पिपुल्स पार्टीको तर्फबाट हाम्रा सम्पूर्ण साथीभाइहरूलाई म नमस्कार गर्छु। नमस्कार स्वीकार दिनुहोला। मेरो नाम हुकुम बहादुर बुढा मगर हो। म बर्दिया जिल्ला बाँसगढी नगरपालिकाको नेसनलिस्ट पिपुल्स पार्टीको नगर सभापति हो र अहिले हाल म नगर प्रमुखमा उम्मेदवारी दावेदारी उम्मेदवार पनि हो। र आज यहाँ मैले हजुरहरूलाई देख्दा मेरो एकदमै दिल खुसी भयो। पार्टी हाम्रो अगाडि जान्छ, बिजनेस हाम्रो अगाडि जान्छ। मेरो मनले सोचेको थियो, जति बेला कुरा सुनेको थिएँ कि यो पार्टी यस्तो छ, सुनेको भरमा मैले के भन्छ त्यहाँ गठन गरेको। किनभने नेटवर्किङ बिजनेसमा म पनि लागेको छु। त्यसो भएको हुनाले त्यो सिस्टम देखेर नै म यहाँ लागेको हुँ। र हजुरहरू एकदमै जोस जाँगरका साथ लाग्नुहोला।
पापा कहाँ गए? ले लेके आओ।
महोदय, यहाँ बाँके जिल्लाका
कोई बात नहीं बना। हम्म?
मेयर पदमा उम्मेदवारी दावेदारी गर्नुभएका वाडाबाट वाडा अध्यक्ष, वाडा सदस्यमा आफ्नो उम्मेदवारी दिई आफ्नो छविलाई बढाउनु हुने हाम्रा उम्मेदवार महोदयज्यूहरू, म हजुरहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु।
नहीं, सबके बढ़िया।
र मेरो पनि केही मान्छे बाँकेमा होला, नेपालगञ्ज महानगरपालिकाभित्र उहाँहरूलाई पनि मैले यो बात चुनाव चिन्हमा भोट दिएर हाम्रो मेयर, उपमेयर, वाडाका वाडा अध्यक्ष र सदस्यज्यूहरूलाई है हजुर भोट दिनुहोला भनेर हात जोड्नेछु। आफ्ना जति मेरो मान्छे छ होला म भन्नेछु। र हजुरहरूले पनि बर्दियाको बाँसघारी नगरपालिकामा आफ्नो मान्छेहरू होला, हजुरहरूले पनि ल है बाँसघारी नगरपालिकाको मेयरमा हाम्रो हुकुम बहादुर बुढा मगरज्यू उठ्नुभएको छ, उहाँलाई पनि एउटा मत दिएर सहयोग गर्नुहोला भनेर भोट मागिबसेला। र अरू कुरो के छ भने हामीले धेरै कुरो भन्ने कुरो छैन। हामी किन लाग्यौँ, हिजोका दिनमा हामी के थियौँ, सबै हामी हरेक पार्टीमा थियौँ, हामी कोही चोखो थिएन। हरेक पार्टीले धोका दियो, हरेक पार्टीको झन्डा बोक्यौँ, पछारा लाग्यौँ, दुनियाँ गऱ्यौँ हामीले आफ्नो जीवनमा। अहिले मेरो उमेर 58 वर्ष लगभग भयो कि क्या हो जस्तो लाग्छ। यति उमेरसम्म धेरै बाधा व्यवधा दुःख कष्ट काटियो, पार्टीको झन्डा बोकियो, पार्टीको पछाडि लाग्यो, नारा लगाइयो आफ्नो दाइभाइहरूसँग। पहिला त, अहिले त के थियो, पञ्चायतकालमा त पछाडि लाग्यो, त्यस्तो पनि गयो। र अहिले हेर्दै जाँदा नेपालको राजनीति राजनीति रहेनछ। त्यो त के रहेछ भने पैसा कमाउने थलो मात्रै पो रहेछ, जनताको लागि त्यो राजनीति रहेनछ। त्यो कुरा बुझियो। अनि अर्को कुरो, अहिलेका राजनीतिक दलहरूले आफ्ना चुनावी घोषणा गराउन तयार पार्दै गर्दा मैले धेरै राजनीतिक दलका चुनावी घोषणाहरू अध्ययन गरेँ। त्यसमा जति लेखिएका छन् कहाँबाट विकास हुन्छ? तिनी सम्भव छैन, तिनी सम्भव हुने नारा हुँदै होइन, हामीले हेरिसक्यौँ। किनभने देशमा निर्यात छैन, देशबाट, हाम्रो देशबाट कुनै पनि चिज बाहिरी देशले किन्दैन, अनि हामीसँग कहाँबाट पैसा आउँछ र अनि त्यो विकास गर्ने कहाँबाट गर्ने? जस्तै हामीले घर चलाउँदै गर्दा हामीले बाहिरबाट ऋण ल्याउँछौँ, ऋण तिरेन भने हाम्रो घरबास बिक्री हुन्छ। ऋण तिरेन भने कमाइ छैन, ऋण मात्रै ल्याउँछौँ, अनि तिर्ने अवसर हुँदैन। तिर्ने इच्छा त थियो, के गर्ने, छैन कमाइ, तिर्न सकिएन, घरबास लिलाम गर्छ। हो त्यस्तै यो देश पनि अहिले त्यस्तै अवस्थामा पुगिसकेको छ। नेपालमा कर्मचारीहरूलाई तलब खुवाउने धौधौ परिरहेछ, अब मुस्किल छ, कर्मचारीलाई तलब खुवाउन सक्दैन। किनभने यो कोभिडले गर्दा रेमिटेन्स आउने भनेको हाम्रा युवाहरूबाट हो, युवाहरू विदेश बेचिन्छन्, युवाहरूबाट रेमिटेन्स भित्रिन्थ्यो, तब देश अलिअलि धानिएको थियो। अब त्यो पनि छैन, युवाहरू कम मात्रामा विदेशमा छन्, अब कम रोयल्टी आउँछ, त्यसले मात्रै कहाँ थेग्न सक्छ। त्यसो भएको हुनाले हामी परिवर्तित भएर अब देशको भविष्य छैन।
पार्टीको पछाडि लागेर हाम्रो भविष्य पनि छैन, हाम्रो छोराछोरीको भविष्य, हाम्रो भविष्य त गयो गयो, जिन्दगी त गयो, तर हाम्रो सन्ततिको भविष्य छैन। अब हामी फेरि त्यहीमा नै अल्झ्यौँ भने हाम्रा सन्ततिहरूले के भन्छ भने, छ्या हाम्रो जिजु बुवा त कस्तो खाले यसमा झुन्डिनु भएछ है भनेर गाली गर्छ। त्यसो भएको हुनाले मैले के सोचेँ भने यहाँ कुरो सुन्दैमा मैले यसमा भविष्य देखेँ, जो कि एउटा पार्टी हो, संसारमै नभएको पार्टी, नेसनलिस्ट पिपल्स पार्टी, त्यस्तो सिस्टमको सिस्टम ल्याएर आउँदैछ, जो कि हामीले कर्मचारीमा जागिरी खानै गर्दा पनि अनलाइन सिस्टम फारम भरिन्छ, अनलाइन सिस्टम त्यहाँ पेपर जाँच हुन्छ, अनि उसको नाम निक्लिन्छ अनलाइन सिस्टमद्वारा, ताकि त्यहाँ कसैले घुस खान पाउँदैन, कसैले यो मेरो मान्छे हो यो तेरो मान्छे हो भन्न पाउँदैन। जुनै पनि काम कुरामा अनलाइन सिस्टम हुन्छ, कम्प्युटरद्वारा पारदर्शी हुन्छ। त्योमा मात्रै नभइकन हामी बिजनेस हिसाबले, व्यावहारिक हिसाबले हामी काम गर्नुपर्ने। हामी खाली बस्दैनौँ, हामी काम गर्छौँ, हामी काम गरी खाने हो, काम गर्छौँ, अनि हामीलाई काम दिने र हामीले काम गरे बापत पनि हामीले पाउने त्यसको पारिश्रमिक र हामीले काम गरेर उत्पादन गरेर दिएको चिजलाई पारिश्रमिक पाएर पनि फेरि त्यसको पनि हामीले मुनाफा 100मा 90 रुपियाँ हामी सबैले मुनाफा हाम्रो खातामा। त्यस्तो सिस्टम कुन देशमा छ र? छैन। तर यो नेसनलिस्ट पिपल मैले त्यो योजना चालु गरेँ भने मैले ऋण पाउँछु भन्ने आँटले अहिले यत्रो पार्टी तयार पार्नुभयो, त्यत्रो बिजनेस प्लान तयार पार्नुभयो र हामी यताउता कहीँ कतै नसोचिकन भोलि हुन्छ।
कति मिनट?
हामी 32 वर्ष भयो प्रजातन्त्र भित्रिएको, 32 वर्षसम्म त हामी मरेका छैनौँ। अब त्यो बिजनेस प्लान अब 2 वर्ष नभए पनि हामी मर्दैनौँ, खान्छौँ, जे छौँ त्यो छौँ, तर पक्कै हुन्छ। त्यो भयो भने अनि हामी यो सुखी नेपाली समृद्ध नेपाल भाषणमा होइन, हाम्रो अग्रज नेताज्यूले व्यवहारमा लागू गर्नुहुन्छ। अनि त्यति बेला यो हरेक पार्टीहरू अहिले छन् नि, पैसा लगाएर पुरा खर्च गरेर हिँड्छन् नि, विमोचन छैन त्यहाँ भविष्य देख्छन् त्यहाँ हामीलाई। अनि त्यहाँको मान्छे त डुरुक डुरुक आउँछ यता सदस्य, हजुर हामी सदस्य बन्ने हो, के गर्नुपर्छ कसो गर्नुपर्छ, आउँछन् यहाँ खुट्टा टोक्न, हजुर गरिदिनु पर्छ। अनि उनीहरू त नेता मात्रै रहन्छ, त्यहाँ जनता रहँदैन, नेता मात्रै रहन्छ, उनीहरूको कार्यकर्ता पनि यहीँ आउँछ, फेरि नेता मात्रै रहन्छ। कि त्यो नेता फेरि यहीँ आउनु पर्यो कि छुपुक्क बस्नु पर्यो। त्यस्तो अवस्था हुन्छ भविष्यमा, भविष्यको सपना त्यस्तो त्यस्तो योजना आउनु। साथीभाइहरूलाई सबैलाई बधाई दिन्छु र जोस जाँगरका साथ लाग्नु भएको छ, मलाई खुसी लाग्यो, एकदम खुसी लाग्यो। यो नेपालगञ्ज भाग्यमानी जिल्ला पनि रहेछ। नेसनलिस्ट पिपल्स पार्टीका दुई दुईजना केन्द्रीय सदस्य पाउने जिल्ला, त्यस्तो केन्द्रीय सदस्य एउटा मात्रै बर्दिया जिल्ला मसँग हुन्थ्यो भने आहा म क्या मान्थेँ, कस्तो गर्व गर्थेँ। तर अब के गर्नु, सभापति आउनुभयो र घर बसौँ भने सभापतिज्यूसँग अब बसुन्जेल चाहिँ गफ गर्छु, कुरा गर्छु। अब जानुहुन्छ मसँग साथमा त्यो केन्द्रीय सदस्य छैनन्, अब कसो गर्नु, एक्लै त होइन। तर म एउटा अनुरोध पनि गर्छु, त्यो विश्वास पनि छ मलाई, सभापतिज्यूले हाम्रो बर्दिया जिल्लामा पनि एउटा स्पोर्ट मान्छेलाई केन्द्रीय सदस्य दिनुहुन्छ होला जस्तो पनि लाग्यो। त्यो अनुरोध गर्छु म। त्यो अहिले यो चुनावी सभामा सम्बोधन गर्दै गर्दा त्यो केन्द्रीय सदस्य एउटा माग्न पनि चाहन्छु उहाँसँग, किनभने हाम्रो टेवाको लागि है केन्द्रीय सदस्य जो हुनुहुन्छ है, हुनुहुन्छ भन्ने एउटा टेवा हुन्छ। त्यसो भएको हुनाले हामी जहाँ छौँ जे छौँ आफ्ना इष्टमित्रहरूसँग यताको कुराहरू उता आदान प्रदान गर्नुहोला, उताको कुराहरू मैले यता आदान प्रदान गर्छु भन्दै हजुरहरूको विजय सुरुवात होस्, एउटा न एउटामा मात्रै भए पनि विजय सुरुवात होस् भन्ने म शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हवस् त, नमस्ते।
नगरपालिकाका धन्यवाद प्रमुखज्यू, यसै क्रममा हाम्रो कार्यक्रमलाई हाम्रा मुख्य प्रतिनिधिज्यू केन्द्रीय सभापति श्री इन्द्र थापाज्यूबाट हाम्रो पार्टीको एजेन्डासहित यो चुनावी माहौल कसरी अगाडि बढ्ने, के गर्ने सम्पूर्ण कुरा प्रष्ट रूपमा पारिदिनु हुन अनुरोध गर्दछु।